छ्याजलो नमस्ते, गुड मर्निङ सम्पूर्णमा स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आजको भिडियो के रहेको छ भने म चाहिँ आज नाच सिक्न जाँदैछु। समाज घरमा त सम्भव छैन होला, किनभने त्यहाँ घाटो सिक्ने, घाटो राख्ने प्रोग्रामहरू हुँदैछ। सो हामी चाहिँ दिदीको घरमा सिक्छौँ होला। हाम्रो दिदीबहिनीहरूको सरसल्लाह हुँदैछ। हामी दिदीको घरमा सिक्न जाँदैछौँ नाच। हाम्रो माइती खलक अर्थात् मेरो गाउँमा यही महिनाको 10 गते कोइम्बो उद्घाटन हुँदैछ। सो समारोहमा हाम्रो टुक्लेब्री चेलीबेटी पोखराको तर्फबाट पनि एउटा नाच देखाउने सुअवसर पाएका छौँ हामीले। त्यसैको सिलसिलामा आजबाट हाम्रो नाच सिक्ने सुरु हुँदैछ। के गीतमा सिक्छौँ, को को, नामहरू त मैले लेखिसकेँ होइन। को को सिक्ने हो, के गीतमा सिक्ने हो, त्यो चाहिँ उहाँ गएर नै हामी निर्णय गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मैले यहाँ नाम पनि लेखिसकेको छु, सबिता गुरुङ, शान्ति गुरुङ, ज्योति गुरुङ, अञ्जना गुरुङ, मुना गुरुङ, लक्ष्मी गुरुङ भनेर। ल हामी चाहिँ यहाँ आइपुग्यौँ यस्तो राम्रो फुल फुल्ने ठाउँमा। अनि जाँदैछौँ आमा छोरी समाज घरतिर, समाज होइन दिदीको घरतिर। साथीहरू सबै आइसक्यो होला, हामी चाहिँ भर्खरै जाँदैछौँ। किन भागे कि प्वाक्क दिन्छु मुखमा। यो राम्रो छ कि छैन? तामाङ बौद्ध सेवा समितिको झिलिमिली। ओक्स छ, ओक्स। ओक्स छ, ओक्स। ठिक छ, ठिक छ। सो साथीहरू, अहिले भने म एक्लै भएँ। म एक्लै किन भयो भने मेरो छोरी पनि उता साथीको घरतिर गए होइन। अनि मेन त म एक्लो हुने थिएन, मेरो जोडा चाहिँ मलाई थाहै नदिकन बजार टाप कसेको रहेछ है। अनि म त घरमै होला बोलाएर बाटो उहाँ पुगेपछि यस्तो राम्रो फुल के, आहा क्या राम्रो। ल म अहिले समृद्धि टोलमा आइपुगेँ। मेरो जोडा चाहिँ मलाई एक्लै छोडेर बजार टाप कसिरहेछ साथीहरू होइन। मलाई के थाहा थिएन नि त, फोनमा कुरा भएको थियो बिहानभरि। अनि त्यही नाचको बारेमा छलफलहरू गरेँ होइन। अनि त्यसपछि खानासाना खाएर जान्छु। अनि त्यहाँ जोडाको घरनिर पुगेपछि फोन गरेर बोलाउँछु भन्छु भनेर त्यो सोचले आएको थिएँ होइन। उसको घर नजिकै आएर फोन गरेको त उता महेन्द्र पुलमा पो छुरे क्या। यस्तो थाहै नदिकन बजार टाप कसिरहेछ होइन। त्यसैले म एक्लै हुनु परेको हो साथीहरू। के छैन, कहिलेकाहीँ त्यस्तै अपरझट कामहरू पनि पर्न सक्छ होइन। सबै कुरो भन्नुपर्छ भन्ने आवश्यकता पनि छैन नि त होइन। आफ्नो प्राइभेसी भन्ने कुरो पनि हुन्छ। सो म चाहिँ अब दिदीको घर आइपुग्न नजिकै नजिकै, धेरै छैन, नजिकै नजिकै आइसकेँ। अनि फेरि पनि देखाउन अनि फेरि पनि यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ यहाँ पनि होइन। अनि म चाहिँ यो चौरबाट जाँदैछु। दिदीको घरको एकदमै नजिक आइपुगेँ साथीहरू। यो रुख हेरेर पनि हजुरहरूले थाहा पाउनुहुन्छ होइन। अनि घर नजिकै हो हाम्रो बारी पनि। म चाहिँ एकछिन बारीतिर जान चाहन्छु। आलु खनी भ्याइछ बहिनीले। ल म हजुरहरूलाई हामीले एकदमै मेहनत गरेर रोपेको आलुको अवस्था देखाउन चाहन्छु है साथीहरू। ल यो चाहिँ पछि लगाएको होइन, धेरै पछि लगाएको। यो चाहिँ एकदमै राम्रो भएको छ। यता बहिनीहरूको हो यो चाहिँ। अनि हाम्रो हेर्नुहोस् ल, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ ल। थुइया थुइया भन्न चाहन्छु म।
मैले थुक्न त नहुने हो, तर मलाई एकदमै रिस उठ्यो कि साथीहरू। पोहोर पनि यस्तो दुःख गरेर हैन, यत्रो घाममा कोदालीले यत्रो एरिया हेर्नुहोस्, यत्रो एरिया छ हाम्रो हैन, यत्रो एरिया कोदालीले खनी खनी यस्तो दुःख गरेर रोपेँ हैन। हेर्नुहोस् न यस्तो पारा आलुको कति किलो लगाएको हो यो साल पनि, कति किलो लाएँ, मल कति हालेँ, नभएर हामीले खन्न नसकेर अझै खन्ने मान्छे पनि ल्याएको हो। हेर्नुहोस् न त यस्तो हुन्छ त आलुको पारा। छि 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 छि, यस्तो भएपछि के दुःख गर्नु हो साथीहरू। बरु सिजनमा त सस्तो नै पाउँछ नि त होइन, आलु होस् या मकै होस्, हरेक कुराहरू सिजनमा त मिलाएरै सस्तो नै पाउँछ नि त। त्यही भएर मैले दिदीसँग भनेको छु, अबको दिनमा हामीले आलु रोप्ने होइन है, आलु रोप्ने होइन, मकै रोप्ने होइन। पोहोर पनि पानी परेन, हिउँदभरि पानी नपरेको हुनाले आलु अब 30-40 किलो रोपेकोमा जम्मा 25 किलो निस्क्यो, त्यो पनि यति मसिनो कि यति मसिनो होइन। यो साल पनि यस्तै छ साथीहरू, अवस्था यस्तो छ। यस्तो आलुलाई नथुकिएर केलाई थुकौँला, हजुरहरूले पनि भन्नुहोस् त। मैले त हजुरहरूलाई त त्यो भिडियोमा त थोरै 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 मात्रै देखाएको हो नि त। फुल हाम्रो त्यो हामीले गरेको दुःखहरू त अब गरेको मान्छेलाई थाहा हुन्छ नि त होइन। हामीले गरेको हो नि त, गरेको मान्छेहरूले थाहा हुन्छ नि त। सो यति दुःख गरिसकेपछि, यति मेहनत गरिसकेपछि मेहनतको फल त पाउनुपर्छ नि त। तर छैन क्या साथीहरू, के छैन। यताको यस्तो राम्रो भइरहेछ भने हाम्रो त्यस्तो पारा छ कि अबको दिनबाट चाहिँ मैले यो बारी गर्दिनँ भनिसकेको छु दिदीसित। म खन्दै खन्दिनँ, बरु बाँझै होस् होइन, बाँझै होस्, जेसुकै गरोस्, जसलाई दिए नि दियोस् होइन, म गर्दैन भनिसकेको छु मैले दिदीलाई। अनि गर्ने होइन, यस्तो दुःख गरेर त्यो दुःखको फलै पाउँदैन भने किन गरिराख्ने भनेर मैले भनिसकेको छु। तर दिदीले के गर्छ थाहा छैन। म चाहिँ अब नखन्ने है साथीहरू। अब ढाड दुख्ने गरी, हातमा पुरा त्यो ठेला उठ्ने गरी खन्यो, लगायो। मकैको अवस्था पनि त्यस्तै। म हुन त मकै त भएको थियो नै, मकै त भएकै हो, मकै भएन भन्न मिल्दैन होइन, मकै त भएकै हो। यस्तो दुःख गरेर गरेको। तर अरू त के आलु भन्ने कुरा त यस्तै भयो कि साथीहरू बर्सिनी। अब चाहिँ मैले निर्णय गरिसकेँ, आलु चाहिँ रोप्ने होइन। ल म चाहिँ आइपुगेँ दिदीको घर। अनि डान्सरहरू आयो कि होइन? ए डान्सरहरू को को आयो? हजुर आयो डान्सरहरू, सेम सेम चप्पल लाएर पाएको चल्यो। हजुर अब तिनजना आइपुग्यो।
तर टी-सर्ट दे क्याल्क्री भना छु।
पुरै माया देऊ मलाई आधी होइन त।
आधी हारा
पुरै माया देऊ मलाई
आधी होइन।
आधी हारा।
है डोना नम्बरी सुन हो नि म त चाँदी होइन भन्ने है।
ल नमस्ते गर्नु।
हाई गाइज, छ्याजलो, नमस्ते, good morning. Today is our day 2 नाच सिक्ने। मैले सुरुमै भनिसकेँ, हाम्रो गाउँको कोइम्बु उद्घाटनमा हामी चेलीबेटीको तर्फबाट एउटा डान्स देखाउने जुन हामीले अवसर पाएका छौँ, त्यो अवसरलाई एकदमै स्वीकारेर हामी नाच सिक्दैछौँ। उद्घाटन समारोह भएपछि धेरै जस्तो भाषण मन्तव्यहरू त हुन्छ नै। सो हाम्रो नाच चाहिँ एकदमै छोटो अनि मिठो हुनेछ। छोटो त छँदैछ, मिठो कस्तो हुन्छ म हजुरहरूसँग अपडेट गर्दै गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नाच कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि हामी जाँदैछौँ मेरो जोडा र म दिदीको घरतिर आज पनि। अनि हिजै देखिसक्नुभयो हजुरहरूले। हामीले थोरै मात्रै सिकेको थियौँ हिजो। आज फेरि त्यसमा एड गर्दै जानेछौँ हाम्रो स्टेपहरू, नाचहरू होइन। सो हजुरहरूले पनि साथ दिनुहोला।
हामीलाई गलैँचा पनि किनिदेऊ भन होइन।
गलैँचा नि किनिदियो भन।
लाइभमा बसिकन
ल, गलैँचा पनि किनिदिनु होला है त।
सस्तो सस्तो छ भन, 500को दुईवटा भन।
सस्तो सस्तो, भरपर्दो हो कि नक्कली हो फेरि?
यो भरपर्दो मान्छेभन्दा नि बलियो।
भरपर्दो हो।
घोडाभन्दा पनि
100 वर्ष आयु छ गलैँचाको।
100 वर्ष घोडाभन्दा नि बलियो।
ल, मैले प्रमोट गरिदिएँ ल।
ल ल,
अब किन्नुहुन्छ यहाँबाट कमेन्ट गर्छ होला नि त होइन।
कमेन्ट त गर्छ अहिले।
आलु दाइ सिए तो।
हेरेको छ भने देखेर पनि रेडी पनि कस्ता राम्रो हुने।
तोला बस्यो अरे आलु। कति खाले हो गलैँचा?
सस्तो छ त्यो 4000मा।
सस्तो सस्तो त नराम्रो भन्छ नि त फेरि मान्छेहरूको।
अझै अब महँगो 50,000को पनि छ।
हो, यो त 30,000को होला नि त, 3,000को
दे 50,000 पैसा।
कहाँ 3000
है, 3,000को होला है।
3000 यति ठुलो आउला कहाँ?
होइन, मतलब ठुलो त होइन, यस्तै खालको के
यस्तो खालको सानो ठिक्कको हुन्छ।
सानो तिनको है। हेर्दैन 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 के हामी गाइस, हेर्दैन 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 हेर्दैन, अह हेर्दैन हेर्दैन, हजुर हेर्दैन के।
गाइजहरू हेरिदिनु न गाइजहरू।
यहाँ यत्रो जान छ, आइज त ऊ हेर्न आइज रे, हेर्न आइज त गलैँचा। आजको हाम्रो बेलुकाको खाना मोमो, चाउमिन, ससेज, सेफाली प्लस खाना पनि छ है फेरि साथीहरू, दाल पनि छ अनि भट्टा र साग पनि छ साथमा। हेलो गाइज, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो डे 3 हो, नाच सिक्ने जाँदैछौँ दिदीको घरतिर। यता मेरो जोडा र मेरो छोरी छ, आज मैले छोरीलाई पनि लिएर आएको छु। अनि हामी दिदीको घरको एकदमै नजिक आइपुगेछौँ। अब आज सायद हाम्रो लास्ट डे हुन्छ होला, किनभने मैले हिजो पनि भनिसकेँ हाम्रो नाच चाहिँ एकदमै छोटो अनि मिठो हुन्छ हो भनेर होइन। सो आज चाहिँ हाम्रो लास्ट डे हो, आज कम्प्लिट हुन्छ हाम्रो नाच चाहिँ। अनि कस्तो हुन्छ म हजुरहरूलाई पनि सेयर गर्नेछु।
भएर यसै लान मगे पोखमा।
सबजना थकै मार्दैछ यतिखेर। अनि मौसम एकदमै अँध्यारो अँध्यारो भइसकेको छ, हेर्नुहोस् पानी पर्ला जस्तै भइरहेछ साथीहरू। स्योर पानी पर्छ होला। This is our khaja. My God, काठमाडौँको त्रिशुली बगे झैँ बग्यो यहाँ त यस्तो। फोहोर गनाउने त्यस्तै।
काठमाडौँ भएछ है, काठमाडौँ भएछ लु।
काठमाडौँ भएको
अँ है, थानकोट हो कि के अरे काठमाडौँ हो कि पोखरा हो, यहाँ छुटाउनै गाह्रो भयो हामीलाई। हिलो मैलो यस्तै, गनाउने यस्तै, गाडीहरूको भिड यस्तै।
यसरी थोए परे मैले न्योना है को थोएन को
साके कसै कुन चाहिँ
आऊ आऊ
किन मलाई
आऊ
र मैलो रे।
यामा यामा नहुँदै।
ल शिवचोकको अवस्था यस्तो छ साथीहरू। मैले कसलाई लिन आएको?
त्यो त्यहाँ बर्दियाको फुपूको उसहरू गएको थियो।
बर्दियाको फुपूहरू?
फुपूको छोरीहरू सानो फुपूहरू अनि।
ए ए के अरे पानी परेपछिको आकाश खुले साँच्चै काठमाडौँ जस्तै भयो नि त पोखरा त लु। यस्तो नराम्रो पनि के कसरी बग्छ हो। छा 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 छा। हाई गाइज, छन्जा लोक, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आज हाम्रो डे 4 हो नाच सिक्ने। खासमा त हामीले सिकिभ्यायौँ होइन, हाम्रो नाच चाहिँ छोटो अनि मिठो भएको छ, सिकिभ्यायौँ। फेरि पनि अब नाच्ने दिन त भोलि नै हो, एकदमै नजिकै आइसकेको छ। सो आज पनि रिप्र्याक्टिस गर्नको लागि हामी जाँदैछौँ दिदीको घरतिर, मेरो जोडा र म। अनि दिदीबहिनीहरू आएको छ कि छैन थाहा छैन, हुन त आउँदै हुनुहुन्छ होला। अनि आजको हाम्रो पोखरा चाहिँ एकदमै खुलेको छ, हिजो अस्तिको तुलनामा आज निकै घाम लागेको छ, तातो भइरहेको छ। अनि हिजो अस्ति अलिकति चिसो थियो नि त, सो चिसोको कारणले एकदमै आँखाबाट आँसु बगिरहेको थियो कि मेरो चाहिँ। चिसो भयो भने आँखाबाट आँसु बगिहाल्छ नि त, अलिकति चिसो भएको कारणले आँखाबाट आँसु बगिरहेको थियो। सो मैले मेरो व्हाइट ग्लास लगाएको छु होइन, कस्तो देखेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला। हुन त राम्रोको लागि होइन, आफ्नो सेपको लागि लगाउने हो हामीले जे कुरा पनि होइन। सो आफ्नो डाक्टर आफै हुनुपर्छ भन्छ होइन। सो मैले चाहिँ आज ग्लास लगाएको छु। अनि घाम पनि एकदमै चर्को छ आज, एकदमै चर्को हुनाले आँखा हेर्न पनि सकेको छैन। अनि हामी चाहिँ दिदीको घरको एकदमै नजिक आइपुगेछौँ। अब एकछिनमा गएपछि हामी फटाफट रिप्र्याक्टिस गर्नेछौँ अनि छिट्टै घर फर्किनुपर्छ आज, किनभने भोलि हामी माइत गाउँ जाँदैछौँ। कोइम्बो उद्घाटन समारोहमा हामी प्रिपेयर गर्नु छ, प्रिपेयर हुनु छ भोलिको लागि। सो हामी चाहिँ छिटो सिकेर जाने हाम्रो सोच छ, सोचेको जस्तो होस् है, यही कामना गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। कस्तो राम्रो खुलेको क्या आजको दिन। ल दिदीको घर आइपुग्यौँ हामी फाइनली। को को आइसक्यो हो गाइजहरू? दुईजना सेट दुईजनाले के से टिकटक बनाउने तयारीमा। ल हामी फेरि पनि पानी पर्यो आज। आमामामा, दिनदिनै पानी परेपछि भोलि के गर्ने हो साथीहरू? लक्ष्मी मान्छे भन्दा पनि ठुलो रहेछ त भाँडो त।
त्यही हो गर्नु।
आमामा आमा सरी, ल चेस। मेरो त साँच्चै मान्छेभन्दा पनि ठुलो भयो नि त भाँडा त। बिचमा कामको के भन्छ यो,
नानी खाऊ भन न।
ल ल ल खाऊ खाऊ त नि खाऊ, ज्यारी ज्यारी। साथीहरू मैले त पानी पर्छ सोचेको थिएँ, एक दुई थोपा त झरेको थियो तर परेन है। ल दिन राम्रो भयो, ऊ घाम त्यहाँ छ, मधुरो मधुरो पाराको।
लक्ष्मी।
अँ है बसमा जाने रे क्या लक्ष्मी गुरुङ पनि। हामी चाहिँ नाच सिकेर पनि जानु लागेको घरतिर। अँ म त्यहीँ हेर्नु तर खँ यसैले पैदल यात्रीहरू ल बाई बाई पैदल यात्रीहरू, हामी त जाने हो बुम बुममा, तिमीहरू पैदल यात्रीहरू जाऊ, bye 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 bye, see you tomorrow, see you tomorrow, बाटो घुमाउरो। ल मलाई छोडेर गइसक्यो नि त, हो गएँ है निक्ता। आ छु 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 छु, हावा चल्यो रहेछ हावा। लो सिरारी मलकुक्री झलला चु जिन्दगी क्योइ मिर्ला सु तम्बिस क्यों हो चु जिन्दगी क्योइ मिर्ला क्यों। शिवचोकको अवस्था है साथीहरू, ल शिवचोकको अवस्था यस्तो छ। के भएको होला है यस्तो? यति भिड हुन्छ आजभोलि। के साह्रो भएको त नि, के साह्रो आमामा, मान्छे हिँड्ने त चान्सै छैन के हो र यस्तो? तछड र मच्छड छ यहाँ, तछड र मच्छड। अनि दुईटा लाइन भएर आएछ के।
ल ऊ
यताबाट नै हेर्नुहोस् न यति विधि, ओ my गड।
थुवाए पऱ्यो मलाई यहाँ।
अँ है बर्बाद भयो, उभिएको उभिए भयो साथीहरू। हामी यहाँ बाटो काट्न नै सकिएन आमै, जति हानी छ के उभिरह्यो नि त। एकछिन है एकछिन, ओ my God, यस्तो दुःख भयो साथीहरू बाटो काट्न पनि। आमा पैदल यात्रीलाई त यस्तो दुःख हुँदो रहेछ आमा, के गर्नु है। यति विधि पनि हुन्छ त, यति विधि पनि हुन्छ त। ल आमा, हाँ काठमाडौँ जत्तिकै भएछ के, काठमाडौँ जत्तिकै। सगुन फ्रेस हाउस पोखरा लालीबुढा स्टोर, लोकल खसी र कुखुराको ताजा मासु पाइन्छ भनेर। मेरो जोडो चाहिँ ताजा मासु किन्न लाग्छ। अनि हेर्नुहोस् यस्तो राम्रो राम्रो खसीहरू पनि पाइन्छ, खसीको मासु विशेष गरी। तिमी त बोका होला है, बोका। म्या म्या खसी हो चारवटै? आमा यो त मजाको रहेछ, यो त बोका जस्तै देखेको मैले, खसी रहेछ। त्यही भए बाई बाई खसीहरू।